यो आफैमा चाहिँ धेरै महत्त्व संवेदनशील विषय हो। म यो कुरा
मार्ने त्यो तेजाब जतिको डिस्टेन्समा मलाई हानेको थियो, त्यो तेजाबले म मर्नु न बाँच्नु भएको थिएँ। त्यो बेलामा म कसरी बाँचेको छु मलाई मात्र थाहा छ र मेरो परिवारलाई मात्र थाहा छ। फैसला अदालतको छ। अदालतले फैसला गर्दाखेरि क्षतिपूर्तिको फैसला गर्नुभयो 1 करोड 14 लाख रुपियाँ। मैले ओरिजिनल बिल नै अदालतमा बुझाएको छु र 76 सालदेखि नै फैसला भएको दिनदेखि नै म विभिन्न ठाउँमा गइरहेको छु। मैले यो कहाँबाट लिने, अदालतले तोकिदिएको छैन। म कुन चाहिँ निकायमा जाउँ त मेरो फैसला, मेरो यो क्षतिपूर्ति लिनलाई? मान्ने हो भनेदेखि क्षतिपूर्ति पनि होइन यो। मैले त आफ्नो उपचार बाबतको रकम मात्र बुझाएको थिएँ, त्यो रकम मात्रै हो क्षतिपूर्ति। मैले वास्तवमा अदालतले फैसला पनि गरेको छैन त्यो क्षतिपूर्तिको लागि। त्यो अस्पतालको बिल मात्रै हो उहाँले क्षतिपूर्तिको नाम दिनुभएको। मैले क्षतिपूर्ति अझै पनि पाएको छैन, मैले न्याय अझै पनि पाएको छैन। त्यो अस्पतालको बिल मात्रै मैले बुझाएको र त्यो अस्पतालमा खर्च भएको मेरो बुवाको पैसा मैले सरकारबाट लिन नपाउने हो र? अदालतले त फैसला गरिसकेको छ। आज मेरो बुवाले हो आफ्नो कारोबार गर्न निकाल्नु भएको थियो लोन, तर छोरीमाथि यत्रो घटना भइसकेपछि त्यो पैसाले उहाँले आफ्नो कारोबार गर्ने कि छोरीको उपचार गर्ने? सायद कोही पनि आमा बुवा त्यस्तो हुँदैनन् होला कि आफ्नो छोराछोरीमाथि यत्रो ठुलो घटना भइसकेपछि म आफ्नो व्यापार हेरौँ, म आफ्नो कारोबार गरौँ भनेर सोच्लान्। आजको दिनमा मेरो दुईटा घर, एउटा घर निलाम भइसकेको छ र एउटा निलाम हुने प्रक्रियामा छ। बारम्बार नोटिस आइरहेको छ। मेरो ब्याङ्क एकाउन्ट फ्रिज गरिएको छ। मैले चाहेको बेलामा आफूले पाउने भत्ता निकाल्न पाउँदिनँ। मैले आफ्नो एकाउन्ट युज गर्न पाइरहेको छैन। आजको दिनसम्म पनि मैले घरैबाट पैसा मगाएर आफू बसिरहेको फ्ल्याटको पैसा पनि तिर्नुपर्ने अवस्था छ र हिँड्नुपर्ने अवस्था छ। न्याय यही हो त? म मन्त्रीजीलाई सोध्न चाहन्छु, एउटा नागरिकले पाउने न्याय यही हो? आज त म भाग्यले बनेको छु प्रतिनिधि सभा सदस्य। अगाडि मेरो भाग्यमा के छ के छैन भन्ने कुरा मलाई थाहा छैन। आफ्नो कर्म गर्दै जान्छु, जे छ त्यो भोग्दै जान्छु। नेपालको न्यायले साँच्चै नै एउटा तेजाब आक्रमणमा परेकी त्यो पीडितलाई सम्बोधन गर्छ त? आज तेजाब आक्रमणमा त म परेँ र म पछि पनि धेरैजना पर्नु भएको छ। क्षतिपूर्तिको लागि सबैजना आफ्नो आफ्नो ठाउँबाट लडिरहनु भएको छ। म तेजाब आक्रमणको मात्र कुरा गर्दिनँ, क्षतिपूर्तिकै कुरा गर्नु पर्दाखेरि आम नागरिक पनि हिँडिरहेका छन्, गरिरहेका छन्। हरेक ठाउँमा हरेक सङ्घीय सरकार भनौँ, प्रदेश सरकार भनौँ या स्थानीय सरकार भनौँ, जसको पहुँच जहाँसम्म छ त्यहाँसम्म उहाँहरूले सकेसम्म सबैको ढोका ढकढकाइरहनु भएको छ। र कुनै पनि केस छैन कि अदालतले लेखेर दिएको क्षतिपूर्तिको पैसा उहाँहरूले एक महिनाभित्र वा 2 महिनाभित्रमा पाउनु भएको छ भनेर। जसले सोर्स लाउनु भयो, जसले मन्त्री भेट्नुभयो उहाँहरूले त पाउनुभयो, तर जसले भेट्नु भएको छैन, जो चाहिँ निम्न वर्गमा हुनुहुन्छ, उहाँहरूले केही पनि पाउनु भएको छैन। र क्षतिपूर्तिको पैसा भन्नै पर्दाखेरि लेखिन्छ 1 लाख रुपियाँ, तर पाइन्छ 30,000 रुपियाँ वा 40,000 रुपियाँ। क्षतिपूर्तिको मतलब के हो त्यो पनि मलाई बुझाइदिनु पर्यो मन्त्रीज्यूले। अदालतले गर्ने निर्णयमा किन यस्तो त? लेखिने एउटा रकम र पाउने एउटा रकम किन?
त्यहाँ पनि करप्सन छ कि के छ मन्त्रीज्यू?
मान्यजी छोटो राख्नुहोला।
यो 11 वर्षमा मैले शारीरिक, मानसिक, सामाजिक र आर्थिक रूपमा पनि आफ्नो पीडा भोगिरहेको छु र हाँसी हाँसी हिँडिरहेको छु। अब राज्यले मेरो लागि के गर्छ भन्ने प्रश्न मात्रै छ। मैले न्याय पाएँ भने म आफू जस्ता अन्यायमा परेका सबै दिदीबहिनी र दाजुभाइ जो जो हुनुहुन्छ उहाँहरूको लागि लड्न पनि तयार छु। हस्, धन्यवाद।
बिन्दबासिनी कंसाकारमाथि जुन घटना भएको थियो त्यस्ता धेरै चेलीहरूले आज त्यो अप्ठ्यारो र त्यो पीडा भोग्नु परेको छ। त्यो आफैमा पाशविक घटना हो, त्यो गम्भीर अपराध हो, त्यो जतिसुकै शब्दले निन्दा गरे पनि कम हुन्छ, त्यस्तो प्रकारको घटना हो। यसमा चाहिँ हामी सबैको एकमत छ भन्ने जस्तो मलाई लाग्छ, यसमा दुई मत छैन। हामी कुन स्थितिसम्म रहेछौँ भने बिन्दबासिनी कंसाकारलाई एसिड आक्रमण बनायो गरियो, त्यसपछि पीडकहरूलाई कारवाही गर्नका निम्ति उचित किसिमको कानुनको प्रबन्ध समेत देशमा नभएको अवस्था रहेछ। र त्यति बेलाको तत्कालीन सरकार, मलाई लाग्छ केपी ओली सायद सरकारको नेतृत्व गर्नुभएको थियो, अध्यादेशबाट भए पनि यो ऐन ल्याउनुपर्छ, ल्याएर भए पनि छिटोभन्दा छिटो न्याय दिनुपर्छ, फास्ट ट्र्याकबाट भए जानुपर्छ भनेर त्यति बेला उहाँले नेतृत्व पनि गर्नुभयो। यो हामी सबैको लागि मलाई लाग्छ स्मरणीय योग्य कुरा छ जस्तो म ठान्छु। त्यस कारणले यो घटनाको बारेमा अरू धेरै यहाँभन्दा थप केही भन्नु पर्दैन। आज बिन्दबासिनी कंसाकार भयो, भोलि को हुन्छ के थाहा छ, को हुन्छ भन्ने केही थाहा छैन। त्यस कारणले यो पीडा सबैको लाइफका निम्ति उत्तिकै छ र उत्तिकै यो संवेदनशील विषय हो। त्यस कारणले यसलाई मैले धेरै गम्भीरताका साथ लिएको छु। यहाँहरू यसभन्दा अगाडिका विषयमा पनि मान्यजीसँग तपाईँहरू बसेर छलफल गर्नुभयो, तपाईँहरूलाई सामान्य लाग्यो, मलाई लागेन। यो आफैमा चाहिँ धेरै महत्त्व संवेदनशील विषय हो। म यो कुरा यहाँ राख्न चाहन्छु। अब जहाँसम्म रह्यो, 11 वर्ष चाहिँ घटना भएको भइसक्यो। 11 वर्षसम्म पीडितले चाहिँ अब अनेक दुःख झेलो गरेर उपचार गर्नु पर्यो, अनेक ऋण धन गरेर उपचार गर्नु पर्यो। त्यही कारणले चाहिँ घरै लिलाम, एउटा घरै लिलाम भयो, अर्को लिलाम हुने स्थितिमा छ भनेर भनिसके पछाडि यसको धेरै गहिरो यसको चोट छ, यो समाजको ठुलो एउटा घाउ हो, म त्यस हिसाबले बुझ्छु। र मैले यहाँलाई के अनुरोध गर्छु भने, म एज ए मन्त्रीको हैसियतले, हुन त यो बिचमा केही प्रोसिड्युरहरू भएको छ, इन्डियन नागरिक पीडक इन्डियन नागरिक छ, अदालतले फैसला गरेको छ, 8 वर्ष जेल गएर बसेको छ, अनि पीडकले चाहिँ क्षतिपूर्ति दिन सक्दैन भन्ने बयान गर्छ, ऊबाट चाहिँ क्षतिपूर्ति दिलाउने काममा सरकारले कति हिजोका दिनमा कति पहल हुन सक्यो सकेन त्यो आफ्नो ठाउँमा छँदैछ। तर एउटा पीडितले यी सबै कुरा जान्दैन। पीडितले जान्ने कुरा के हो भने पाउनु पर्यो क्षतिपूर्ति समयमा पाउनु पर्यो। उहाँको बुवाले ब्याङ्कबाट लोन लिएर घर राखेर उपचार गर्नुभयो, अरू कोही नागरिकले पैसा लोन लिन नसकेको भए त मर्नु पर्ने रहेछ नि त, मृत्युवरण गर्नुपर्ने रहेछ नि त, यो त सिरियस कुरा हो नि, यस्तो हुन सक्दैन। यो कुरामा म आफू गम्भीर छु र म अहिले पछिल्लो समय मैले मन्त्रालयमा पनि बुझाएको थिएँ, मैले पनि आज उहाँलाई क्षतिपूर्ति दिने सन्दर्भमा जे जे प्रोसिड्युरबाट आएको छ त्यो दिनका निम्ति हामीले सहमति, अर्थ मन्त्रालयको सहमति मागेर त्यसलाई मैले फाइल फरवर्ड पनि गरिसकेको छु। त्यसलाई क्याबिनेटमा पनि म गम्भीरताका साथ यो विषय राख्छु। सामान्य प्रधानमन्त्रीज्यूलाई पनि, अर्थमन्त्रीज्यूलाई पनि म यो विषयमा ध्यान आकर्षण गराउँछु। तर मैले जान्ने कुरा के हो भने अघि रोशन मान्यज्यूले जो कुरा भन्नुभएको थियो सिरियस कुरा हो। सांसदले चाहिँ केही बिरामी भयो भनेदेखि चाहिँ उपचार गर्दा तत्काल चाहिँ त्यसको त्यहाँबाट पाउने प्रबन्ध मिलाइएको छ। तर एउटा चेली यस्तो समय 11-11 वर्षसम्म हुँदाखेरि पनि क्षतिपूर्ति नपाउने, उपचार खर्च नपाउने यो स्थिति भनेको धेरै नै दुःखद कुरा हो। यसमा म मन्त्रीकै हैसियतबाट पनि म भन्छु, यो कुरामा हामीले चाहिँ छिटोभन्दा छिटो उहाँलाई क्षतिपूर्ति दिलाउने काम चाहिँ गर्नुपर्नेछ। त्यसका लागि केही कुराहरू छन्। आज उहाँको हकमा एउटा खालको विशिष्ट अवस्था र इन्डियन नागरिक भयो, हामीले कतिपय कानुनमा पनि केही लुपहोलहरू छ कि त्यहाँ पनि हेरौँ। जस्तो 8 वर्ष जेल भयो र क्षतिपूर्ति उपचार खर्च जे हो त्यो भराउने भन्यो, उसले क्षतिपूर्ति दिन्न भने उसलाई थप सजाय अरू कसरी गर्ने हो त, त्यो कुराको पनि ऐनमा काहीँ कमीहरू छन् भने त्यतातर्फ पनि हामीले हेर्नुपर्छ। होइन भने तिर्न सक्नेले पनि नतिर्ने, स्केप हुने अनेक सम्भावना रहन सक्छन्। यसतर्फ पनि हामीले कहाँ के गर्न सकिन्छ, हामीले भविष्यमा यो विषयमा पनि ध्यान दिउँला। तर अहिले चाहिँ कुरा के हो भनेदेखि जुन क्षतिपूर्ति कोष छ, यो कोषलाई जसरी हुन्छ यसबाट यो समस्याको समाधान चाहिँ तत्काल गर्नुपर्ने हुन्छ। त्यसका लागि मैले मन्त्रीको हैसियतबाट मैले गर्ने सबै पहल कदमी गर्छु र मन्त्रालयको तर्फबाट यो विषयमा के के भएको छ यस विषयमा हाम्रो सहसचिवज्यूलाई आफ्नो विषय राखिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। म फेरि पनि भन्छु, यो विषय आफैमा संवेदनशील विषय हो। यस्ता विषयहरूमा चाहिँ कुनै पनि हिसाबले ढिलाइ गर्न हुँदैन, यस्ता विषयहरूलाई अनदेखा गर्न मिल्दैन, यस्ता विषयलाई राज्यले तत्काल इमिडिएटली समाधान र सम्बोधन गर्नेतर्फ सोच्नुपर्ने हुन्छ। र यो समय जति अवधि गुज्रियो र त्यस कारणले भएको मानसिक शारीरिक जुन क्षति भयो, भौतिक रूपमा जुन क्षतिहरू भयो र परिवारले जुन पीडा र परेशानी खप्नु पर्यो, यो आफैमा धेरै सिरियस कुरा छ। त्यस कारणले गर्दा यसतर्फ सरकार अत्यन्तै गम्भीर हुन्छ।